भाइ बहिनीहरू, आज हामीहरू कछुवा र स्यालको कथा सुन्छौँ है त। एकपटक स्यालले कछुवालाई समायो। कछुवा त समायो, तर कछुवाको बलियो हाडे खपटा फोरेर स्यालले कछुवालाई खान सकेन। मलाई पानीमा भिजाउ न त, म भिजेर कमलो भएँ भने तिमीलाई मेरो खपटा फोर्न सजिलो हुन्छ क्या, कछुवाले सल्लाह दियो। यो खपटेले ठिकै कुरा भन्यो भन्ने सोचेर स्यालले कछुवालाई नदीमा छाडिदियो। कछुवाको त घरै नदी, कछुवालाई नदीमा पौडन त स्याललाई जङ्गलमा कुद्नुभन्दा पनि सजिलो हुन्थ्यो। स्यालको हातबाट फुत्कने बित्तिकै कछुवा त नदीको पारी पुग्यो। नदीको पारी पुगिसकेपछि कछुवाले स्याललाई जिस्काउन थाल्यो। उसले भन्यो, स्याल बाबु यता हेर त, तिमी मात्रै बाठो छैनौ क्या, अरू कति जनावरहरू छन् जो तिमी भन्दा पनि धेरै बाठा छन्। कछुवाका कुरा सुनेर स्याल जिल्ल पर्यो।